ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरामा चढाइएका पुराना घण्टी बिक्री गर्ने सूचना सार्वजनिक भएसँगै यसको विरोध भयो। विरोधका बीच पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङले शब्द चयनमा गल्ती भएकाले उक्त विरोधको सामना गर्नु परेको बताउनु भएको छ। उहाँले पुराना घण्टी नभई फुटेका, नबज्ने, खिया लागेका र कामै नदिने थोत्रा घण्टी मात्रै लिलाम बिक्री गर्ने तयारी रहेको बताउनु भएको छ। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस लेख्दै उहाँले ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्व झल्काउने घण्टीहरू पाथिभरामा कमल गुरागाईले निर्माण गरिदिनु भएको पार्टीमा भण्डारण गरी राखिएको र पुराना, फुटेका र काम नदिने घण्टीहरू मात्र लिलाम बिक्री गर्न लागेको बताउनु भएको छ। पाथिभरामा धेरै पुराना घण्टीहरू छन् र थिए। करिब करिब पुराना घण्टी, सुनचाँदी र रकम हाल हामीले पूजा गर्ने स्थानमा भएको शिलामुनि गाडिएको छ भन्ने कुरा अग्रजबाट सुनिएको छ। 2050 सालभन्दा अगाडिका ससाना घण्टीहरू पनि पुरिएका छन्। ठूला ठूला र नाम लेखिएका अनि मिति उल्लेख भएका ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्व झल्काउने घण्टीहरू पाथिभरामा कमल गुरागाईले निर्माण गरिदिनु भएको पार्टीमा भण्डारण गरी राखिएको छ। शब्द चयन र शब्दको अर्थमा कमजोरी भएको प्रति सम्पूर्ण माता प्रेमीमा माफी चाहन्छु, उहाँले लेख्नु भएको छ। उहाँले आइतबार नै स्थानीय रेडियो तमुरलाई अन्तर्वार्ता दिँदै उक्त कुरालाई प्रष्ट पार्ने प्रयास गर्नुभएको छ।
यो बुझ्ने र बुझाउने सन्दर्भमा हामी अलि बढी चाहिँ निस्वार्थ भइसकेपछि र अलि बढी हामी अब विश्वास भइसकेपछि, हामीसँग कुनै त्यस्तो स्वार्थ नभएपछि हामी हुन्छ यति गरे भन्ने हाम्रो चाहिँ बुझाइ हुन्छ। तर ठ्याक्कै बाहिर आउँदाखेरि, जसरी बुझ्ने ठाउँमा आइपुग्दाखेरि, सरकारवालामा आइपुग्दाखेरि त्यसले अलिकति प्रष्ट हुन अलिकति गाह्रो हुन्छ। केही त्यस्ता चाहिँ दुविधामय शब्दहरू पनि हुन्छन् र हामीले त्यो शब्दहरूको चयन गर्ने सन्दर्भमा र त्यो बुझ्ने सन्दर्भमा केही समस्या हुन्छ। र यो सूचना सम्प्रेषणमा हाम्रो चाहिँ क्षेत्र विकासको कमजोरी जस्तो मैले महसुस गरेको छु। त्यही भएर हामी फेरि यसलाई चाहिँ बुझाउने कोसिस गरिरहेका छौँ। तर हामीले भन्न खोजेको पुरानो घन्टी चाहिँ सबैभन्दा पुराना त्यहाँ चढाएकोहरू होइन, जुन चाहिँ काम नदिने टुटेफुटेकाहरू जसलाई व्यवस्थापन गर्न त्यो चाहिँ अब जमिन खनेर गाड्नुभन्दा अब समिति, अब यहाँ चाहिँ राजनीतिक दल, सर्वपक्षीय चाहिँ सर्वदलीय अनुगमन, पाथिभराप्रति राख्ने चाहिँ अब सरकारवाला जनचासो बुझ्ने अब व्यक्तिहरू र चाहिँ समितिको निर्णयसहित अधिकांश साथीहरूको सल्लाह सुझाव अनुसार चाहिँ गाडेर नष्ट गर्नुभन्दा यसलाई बरु चाहिँ केही आम्दानीमा बाँध्दाखेरि राम्रै हुन्छ भन्ने तरिकाले हामीले त्यो चाहिँ लिलाम गर्न खोज्या हो। जस्तो चिजहरू लिलाम गर्न सकिन्छ त्यस्तो मात्रै लिलाम गरे हो। तर चाहिँ त्यहाँ प्रयोगमा आउने दर्शनार्थीहरूले नाम लेखेर राखेको घन्टीहरू, मिति उल्लेख भएको चाहिँ ऐतिहासिक महत्त्व झल्काउने, पुरातात्विक महत्त्व झल्काउने र चाहिँ सांस्कृतिक महत्त्व झल्काउने घन्टीहरू चाहिँ हामीले चाहिँ बेचेका होइनौँ। त्यो चाहिँ हामीले 10 देखि 15 क्विन्टल घन्टी पाथिभरा डाँडामा भएको चाहिँ कमल गुरागाई भन्ने एकजना समाजसेवी हुनुहुन्छ, उहाँले बनाइदिनु भएको पार्टीमै हामीले चाहिँ भण्डारण गरेर राखेको छौँ।